म त डिबी भरौँ कि नभरौँ यार, दोधारमा छु यार।
डिबी।
मेरो फोटो मात्रै अमेरिका पुग्छ अनि फेरि घुमेर नेपालमै आइपुग्छ। अनि के गर्नु, मान्छे जान पाए पो हुन्छ त, त्यो फोटो मात्रै घुमेर आयो त।
सही हो। तर योपालि डिबी नै रिजेक्ट हानिदिइसक्यो ट्रम्पले, भोलि गाह्रो छ यार।
यो अर्काका बुढासँग लभ गर्नु भनेको दशा निम्त्याउनु जस्तै रहेछ। एक घन्टा भयो खेदेको, डेटिङ भनेर गएको, यहाँ त्यसकी बुढी आएकी रहेछ, झन्डै मात्रै पारेन, बचाऊ।
आन्टीहरूले जानेको छ नि यार कमेडी कन्टेन्ट बनाउन चाहिँ। लु ससुराली मगर परे जस्तो छ अरे।
ससुराली जान लागेको, ससुराली मामा घर। यो रोटी लोकल भाले अनि यो लोकल रक्सी।
आमाले बोकेको के हो?
आमाले बोकेको बियर।
गाह्रो छ केटोलाई।
How old are you?
अलि बुढी।
I am fine, thank you.
No, how old are you?
He is very old.
You, how old are you?
Me?
तिमी चाहिँ कति वर्षका भयो
A, I am fine, thank you.
हँसायो यार केटाले, लास्ट कमेडी छ केटो।
आकृति, सब स्टाफलाई लिएर भित्र आऊ त, मिटिङ छ एकचोटि यहाँभित्र।
लु।
हुन्छ सर।
के हो यिनीहरूको कमेडी?
त्यो ढोका बन्द त्यो आकृति। तिमी मान्छे काम सिकाउनु पर्ने मान्छे आफै हाँसेर हिली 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 गरेर हाँसेर बसेको छ। के गरेको तिमीले हाँसे? मोबाइल चलाएर बसेको छ, हाँसेको छ। काम छैन तिमीहरूको? राम्रोसँग काम गर्न सक्दैन तिमीहरू?
स्टाफहरूको काम। यस्तो स्टाफ भएपछि अनि सकिन्छ त केटा हो।
वेट भन्नु।
भयो।
एकान्तको ठाउँमा जाने बाटो छैन, जाने भए जाऊ, कुनै पनि मेरो लक्ष्य छैन।
अङ्कलको गीत बबाल आयो ल अब टक्ने त।
यहाँ चाहिँ छोडा, यहाँ के लेखेर छ पढ त, मेरो चस्मा नभएर देखेन केही पनि।
के भयो? मैले हिजो राति बाबाको पैसा चोरेर घुम्न गएको थिएँ। यति जाबोलाई पनि पढ्न बोलाउँछ नि। म गएँ।
ओइ ओइ ओइ, यहाँ आइज।
किन?
भाँडा मोल्न गइहाल त।
कसले, मैले?
अनि कसले भन्छ?
भाँडा मोल्छु जस्तो लाग्यो क्या हो?
तँ साँडे गोरु।
मैले हिजो राति बाबाको पैसा चोरेर घुम्न गएको।
कुकुर, मैले जन्म दिएको मैसँग ज्वारी खोज्ने।
अब यो ब्ल्याकमेलले कति दिनसम्म केटोलाई गाह्रो पार्ने हो नि?
यो त साला कट्टुभित्र हात हालेर बसिरहेछ यार। यसले साला अशोक तामाङलाई चिनेको छैनस् क्या रे?
इन्डस्ट्रीको सबै फेक ग्याङ्स्टरहरू एकजुट भई मिलेर आइज,
कट्टुभित्र हात
कङ्फु कराते सिकेर आइज, आजै आइज, आइज आइज भर्खर।
ए कट्टुभित्र हात हालेको होइन तैँले? ए रजनीगन्धा अलिकति लिएन मलाई। मलाई पिसाब फेरेको कसैले कट्टुभित्र हात हालेको देख्नै हुँदैन होइन। मैले आनन्दले मोलिरहेको थिएँ। Don't judge book by looking its cover.
दियो केटाले हँसाउँछ है केटाहरू।
फोहोर पनि भुइँमा फाले त मैले, अब गाली गर्दैनस्।
अब गयो केटो। केटाहरूले कन्टेन्ट चाहिँ बवाल बनाउँछ यार।
ओ लड्के कता हौ चक्क दाउँदै लौ दालमुत्र डुल खाएर जाऊ।
छ्या, कस्तो मातेको केटी हो तिमीहरूको घरमा दाजुभाइ छैन?
दाजुभाइ छ तर तिमी जस्तो चाक कोटाउने गोथे छैन नि त।
कसले चाक कोटाएको छ? यी मैले बेल्ट लाउँदैछु, अब भनिहाल्यौ लानै पर्यो खानै पर्यो, अब भनिहाल्यौ लानै पर्यो खानै पर्यो।
गाँठोले त लगो त, तैँले गर्दा त हो नि, बल्ल बल्ल बोयफ्रेन्डलाई पैसा मागेर किनेको सबै लगेर गयो।
नाम पनि गोते राख्दै केटाहरूले कान्छीहरूले हँसाए।
साथी भनेर भयो नि पैसा नतिरेपछि अनि लाउनु परेन।
क्या बात कर रहे रे बाबा?
मैले छोड्दै आएको केटा।
150 रुपियाँको पैसा छैन उधारो भनेको त।
हेर त केटाहरूले भाँडा मलाई परेछन् बुढाहरू।
मस्काउने धुनी सबै आफै हो।
के गर्ने त अब, गेटै नखोलेपछि 150 रुपियाँ।
150 पैसा होइन,
पैसा त पैसै हो नि, एक पैसा नि पैसा।
ल
म भोलि दिन्छु भन्दाखेरि मसँग छैन भन्दा मलाई भाडा भाडामा
हुँदैन, भएको नि म सबै फोहोर गरिदिन्छु। ल
केटोले कडा गर्न लागेछ। आयो केटो फेरि।
सर हजुरहरूको अर्डर।
ए ल आयो त।
कति भयो यसको?
7 दिरम सर।
हो?
हजुर हजुर।
म दिइहाल्छु नि, रोक्नु है। कहाँ गयो पैसा, कता गयो, कहाँ राखेको होला मैले, कहाँ होला, एकैछिन है।
ए हुन्छ, भइहाल्छ नि।
छोडा बरु म दिन्छु।
दाइ एकछिन एकछिन यतै।
लु पैसा त झर्दैन त। लु लु बिहान भइसक्यो। लु
बहिनी भएन, बिहान भइसक्यो, एक दिन भइसक्यो, भयो, छोड्दै छोड्दै छोड्दै, बरु म आफै दिन्छु। म होइन, म आफै प्लिज, म साथी भयो 70 वर्ष पुग्नु सक्दैन, म त गएँ।
हँसायो यार केटोले, मान्छे कसले
दाइ हामीलाई मैले जागिर पाएँ नि दाइ। जागिर
कडा हँसाउँछ नि यार यिनीहरूले चाहिँ।
पहिला रेड बुल खान्छु अनि भन्छु है, गर्मीले कहाँ भन्नु न।
के पो पायो बाबु काम?
यसो बुझ्न पर्दैन, रेड बुलले गरिसक्यो। म जेब्लालीमा भैँसी फार्म खोले रहेछ नि, त्यहाँ गएर अरू काम केही गर्न पर्दैन, भैँसीलाई राँगो लाउने बेलामा
काम त कडा रहेछ,
गर्ने काम पाएँ।
अनि मलाई चाहिँ के काम पायो त?
त्यही काम।
केटाहरूले लास्ट हँसाउँछ यार मान्छे चाहिँ।
ट्याक्सीवाला ड्राइभर दाजु,
नन्दले भाउजू बिदा भयो अरे।
राम्ररी जाऊ है भाउजू, आयौ पो दसैँ तिहार मनायौ पो, अनि खायौ पो, हिँड्नु पो लागेको हौ।
अनि अब पेट फुलाएर पड्काएर हिँड्न लागेको अब।
लु हौ, राम्ररी जानु है।
लिएर जाऊ न हौ, राख बरु यार, एक महिना दुई महिना म केही भन्दिनँ।
ल अघि त्यो मैले भारी लगाइदिएको कुखुराको चल्लाहरू हाल्यो कि नै हौ, सुँगुरको पट्टाहरू हाल्यो कि नै हौ?
हालेर पनि पछाडिपट्टि राखिसक्यो हौ। अलिअलि खिचेला चचक चुकचुक गर्ला यसो हेरे।
आम्बोए झाठा हेर त्यहाँ।
सकेन सकेन।
सेवारो अर्को साल फेरि आऊ है भाउजू।
लाग्यो है पाँच तालतिर अब
ताप्लेजुङबाट पाँच ताल झर है, राम्ररी पो जानु है, ट्याक्सीवाला दाजुले राम्ररी पो पुऱ्याइदेऊ है।
यिनीहरू लास्ट कमेडी।
चलो।
ओके साथीहरू, कस्तो लाग्यो त तपाईँहरूलाई कमेडी कलेक्सन? पक्कै पनि भिडियो हेरेर रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् अनि आफ्नो साथीहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस्। र यस्तै खालको भिडियो चाहिँ आउने दिनमा पनि हेरेर मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।